गर्दाखेरि चाहिँ उहाँको अलि हिँड्न पनि गाह्रो थियो। अब काइफोप्लास्टी हामीले धेरै गरेका छैनौँ, तर it's very wondrous, यस्तो राम्रो खालको आउटकम। खुसी हुनुहुन्छ नि?
नमस्ते, मेरो नाम मिनबहादुर केसी। मेरो घर चाहिँ दाङ घोराई 15 नम्बर वडामा पर्छ। म गाउँदेखि बजारतिर आउने क्रममा स्कुटीमा सवार गरेर आउँदा बिचमा म चाहिँ एक्सिडेन्ट भएँ, नालामा ठोकेँ। नालामा ठोकिँदा मेरो करङ फ्र्याक्चर भएको रहेछ। फ्र्याक्चर भएको हुनाले मलाई नजिकको हस्पिटल नेपालगञ्जमा म गएँ। त्यहाँ एम्बुलेन्समा नेपालगञ्ज जाँदा एमआरआई गर्दाखेरि मेरो चाहिँ करङ भाँचिएको, मेरुदण्डसँग सटेको करङ, ठिक मेरुदण्डसँग सटेका 3वटा करङ भाँचिएको रहेछ, पुरै जरैबाट भाँचिएको। अनि म लगत्तै प्लेनको फ्लाइटबाट काठमाडौँतिर आएँ। मलाई चाहिँ विश्वास थियो, त्यही भए हुनाले म चाहिँ बाँसबारी, काठमाडौँ बाँसबारीमा नै न्युरोमा नै अपरेसन गर्न आउँदाखेरि नयाँ प्रविधिबाट राम्रो हुन्छ अनि अर्को गर्दा धेरै लामो समय लाग्छ भनेर भन्नुभएको थियो। खुसी भएँ, गरौँ भनेर गर्नु लाग्यो। मलाई बेहोस गराइएन, अनि उहाँहरूले गराइदिनु भयो। मलाई दुख्न पनि दुखेन, मैले सबै थाहा पाउँथेँ। अनि मलाई चाहिँ 3 घन्टा आइसियुमा राख्यो, 12 घन्टा बाहिर राख्नु पर्थ्यो। अर्को दिन चाहिँ म 2 दिनको दिन डिस्चार्ज भएर गएँ। 5-6 किलोमिटर हिँड्छु, 5-6 किलोमिटर हिँड्दाखेरि मलाई कुनै असर छैन। म अहिले चाहिँ लगभग लगभग 60 वर्ष हुन पुगेँ, तर पनि मलाई मेरो अपरेसनहरू सक्सेसफुल भयो। यदि तपाईँहरू कसैलाई पनि यस्तै भएको छ भने तपाईँहरू पनि कृपया आइदिनु होला, कुनै फरक पर्दैन, नयाँ प्रविधि छ। मलाई अहिलेसम्म ठिकै छ भन्ने यतिकै हो।